दर्शक, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेको महत्त्वपूर्ण स्थानका रूपमा लिने गरिन्छ नागपोखरी। आज नागपञ्चमी। हरेक वर्ष श्रावण शुक्ल पञ्चमीका दिन हामी नागको पूजा अर्चना गर्छौँ अनि आफ्नो घरको मुख्यद्वारमा नागको तस्बिर पनि टाँस्ने गर्दछौँ। कसरी मनाइयो त नागपञ्चमी? यसै सन्दर्भमा तयार पारेको प्रस्तुति आजको कार्यक्रमको सुरुवातमा राख्नेछौँ।
आज नागपञ्चमी। हरेक वर्ष श्रावण शुक्ल पञ्चमीका दिन मनाइने यो पर्व नेपालीहरूको महत्त्वपूर्ण धार्मिक सांस्कृतिक पर्वका रूपमा लिने गरिन्छ। आजको दिन नागदेवताहरूको पूजा अर्चना गर्नाले घरमा सुख, शान्ति र समृद्धि छाउने तथा वर्षभरि सर्प, अग्निको भय र चट्याङ जस्ता विपत्तिबाट रक्षा हुने जनविश्वास रहिआएको छ। आजको दिन हिन्दू तथा बौद्ध परम्परा अनुसार घरको मूल ढोकामा गाईको गोबर र दुबोको प्रयोग गरी नाग अङ्कित चित्र टाँस्ने गरिन्छ। बिहान सबेरै ब्राह्मण तथा आफ्ना पुरोहित मार्फत घर घरमा रक्षा स्वरूप नागको प्रतिमा टाँस्ने परम्परा रहिआएको छ। नागपञ्चमीको अवसरमा काठमाडौँ महानगरपालिका वडा नम्बर 1 नक्साल स्थित ऐतिहासिक नागपोखरीमा पूजा अर्चनाका लागि बिहानैदेखि श्रद्धालु भक्तजनहरूको बाक्लो उपस्थिति रहेको थियो। भक्तजनहरूले पोखरीको बीचमा रहेको नागको प्रतिमा विधिपूर्वक पूजाआजा गर्नुभएको थियो। श्रद्धालुहरूले नागदेवताहरूको प्रिय मानिने काँचो दुध, काँचो धागो, दुबो, फूल, मिठाई तथा भुटेर तयार पारिएको धानको लावा चढाएर आफ्नो परिवारको आरोग्य र कल्याणको कामना गर्नुभएको थियो। नागपोखरी परिसरमा बिहानैदेखि पूजा सामग्री बोकेर लामबद्ध भएका भक्तजनहरूको घुइँचो र उनीहरूको आस्थाले पुरै वातावरणलाई भक्तिमय बनाएको थियो। नागपञ्चमी हाम्रो परम्परा र संस्कृतिसँग जोडिएको पर्व भएकाले आस्थाका साथ पूजा गर्दा मनमा शान्ति मिल्ने र संस्कृतिको निरन्तरता हुने भक्तजनहरू बताउनुहुन्छ।
जुनै मन्दिरमा हामी जान्छौँ त्यो मनको शान्ति मात्र, के हुन्छ भन्ने कुरा हुँदै हुँदैन, मनको शान्ति मात्र हो त्यहाँ।
सधैँभरि राम्रो होस्, नाग देवताहरूले कसैमा हुन्छ नि कुलमा नराम्रो त्यस्तो खालको दोषहरू छ भने हटिजाओस्, त्यसैको लागि हो।
नागको पूजा गर्नुपर्छ आज नागपञ्चमीको दिन भन्ने एउटा हाम्रो धार्मिक मान्यता छ। त्यही भएर अनि हामी नागको पूजा गर्न भनेर आयौँ, तर लाइन त्यस्तो धेरै छैन।
नागको चाहिँ अब आज चाहिँ पूजा गर्ने दिन नागपञ्चमी राम्रो हुन्छ, सबै कुरा पहिलेदेखि मानिआएको यो चाहिँ नि पर्व हो, हामीहरूको सबैले मान्नुपर्छ, नागहरूलाई चाहिँ पूजा गर्नुपर्छ।
हिन्दू धार्मिक ग्रन्थहरूमा नागदेवताहरूका 12वटा प्रमुख नामहरूको विशेष उल्लेख गरिएको पाइन्छ, जसमा अनन्त, बासुकी, शेष, पद्म, कम्बल, कार्कोटक, अश्वतर, धृतराष्ट्र, शङ्खपाल, कालिया, तक्षक र पिङ्गल पर्दछ। यी सम्पूर्ण नागहरूको विधिपूर्वक पूजा अर्चना गरिन्छ। प्रत्यक्ष सर्पलाई अगाडि राखेर पूजा गर्न डरलाग्दो र जोखिमयुक्त हुने भएकाले नागदेवताहरूको शिला, प्रतिमा, काठ वा चित्रमा पूजा गर्ने परम्परा चलिआएको मानिन्छ। नागको पूजा गर्दा मोक्ष प्राप्त हुने तथा नागहरूले दुःख नदिने धार्मिक मान्यताका कारण नागपञ्चमी मनाउने गरिएको नागपोखरी परिसरमा बस्नुभएका ब्राह्मण बताउनुहुन्छ।
आज नागको चाहिँ पूजा गर्नाले चाहिँ हामीलाई मोक्ष प्राप्त हुने, नागले दुःख नदिने, हामीलाई चाहिँ नाग नागिनी हामीलाई चाहिँ कहिलेकाहीँ चाहिँ झमझमाउने, खुट्टा सुनिने है, नागले चाहिँ दुःख दिइरहेको हुनाले हामीले वर्षको एकपल्ट चाहिँ नागपञ्चमीको तिथिको दिन चाहिँ हामी यो चाहिँ पवित्र तीर्थ नक्सालको नागपोखरीमा चाहिँ पूजा गर्नाले चाहिँ हामीले नागले चाहिँ नाग नागिनीले चाहिँ दुःख नदिने। नागहरू आठ आठ थरीका हुन्छन्, काली नाग, सेती नाग, भैरो नाग, लाटो नाग, छिरबिरे नागहरू। यिनलाई चाहिँ पूजा नित्य कर्म हामीले चाहिँ गाईको दुध काँचो दुध चाहिँ चढाउनाले नाग नागिनी बनाएर पूजा आराधना गर्नाले चाहिँ हामीलाई मोक्ष प्राप्त हुन्छ। नागले कहिले पनि दुःख दिनुहुन्न, हामीलाई चाहिँ कल्याण गर्नुहुन्छ, हामीलाई चाहिँ अन्न धन सपरिवारको कल्याण हुन्छ, देश विदेश यात्रा सफल हुन्छ, अन्न धन भरिपूर्ण हुन्छ भन्ने किंवदन्तीमा भनिएको छ। हामीले चाहिँ जस्तो कर्म गर्यो त्यस्तै फल प्राप्त हुन्छ। त्यसैले हिन्दूहरूले चाहिँ हामीलाई चाहिँ विश्वासको एउटा विश्वास आस्था भएर चाहिँ भाद्र महिनामा चाहिँ आज यो मलमासले गर्दा साउन महिनामा नागपञ्चमी पर्ने हो, तर मलमासको कारणले चाहिँ भाद्र महिनाको चाहिँ आज 1 गते सोमबार परेको हुनाले चाहिँ आज धुमधाम भक्तजनहरूको चाहिँ न यो नागपोखरीमा चाहिँ पूजा आराधना नित्य कर्म र कालसर्प दोष, यसलाई चाहिँ कालसर्प दोष पनि भनिन्छ। नागको दोष लागेको हुनाले कालसर्प निवारण गरिरहेको छ। आफ्नो नित्य कर्म तान्त्रिक विधि पद्धतिबाट गुरुहरूद्वारा चाहिँ आफ्नो दोषहरू कटाएर चाहिँ आज चाहिँ नागपञ्चमी मनाइरहनु भएको।
प्रकृति, जीव र मानव जीवन बीचको अभिन्न सम्बन्धलाई जोड्न नागपञ्चमीले श्रद्धा भक्ति कायम गर्नुका साथै हाम्रो मौलिक संस्कृति र धार्मिक परम्परालाई थप जीवन्त बनाउने गरेको छ।